साधारण आसनमा बसिसकेपछि यो हातलाई ज्ञान मुद्रामा राख्छौँ र आनन्द मनलाई शान्त बनाउँदै ढाड कम्मर सिधा गरेर अनुलोम विलोम गर्न सकिन्छ। र विशेष गरी अनुलोम विलोम भनेको यो चाहिँ एकदम फोक्सोलाई कसरी स्वास्थ्य राख्ने, फोक्सोलाई स्वास्थ्य बनाउने यसको ठुलो महत्त्व छ। हाम्रो शरीरलाई प्रत्येक चाहिँ सेकेन्डमा करिब 4 देखि 5 केजी श्वास प्रश्वास लिनुपर्ने हुन्छ, त्यति हावा चाहिन्छ शरीरमा। र त्यसको लागि यो फोक्सो स्वास्थ्य हुनुपर्छ र फोक्सो स्वास्थ्य भयो भने हाम्रो शरीर नै स्वास्थ्य हुन्छ र कुनै पनि रोगहरू लाग्दैन। तपाईँको श्वास प्रश्वास सम्बन्धी कुनै पनि रोगहरू छन् भने तपाईँहरू 5 देखि 10 मिनटसम्म तपाईँ बिहानको समयमा स्वच्छ हावा लिएर हावा आउने ठाउँमा मजाले खुला ठाउँमा बसेर अनुलोम विलोम गर्न सक्नुहुनेछ। अनुलोम विलोम गर्दाखेरि सबैभन्दा पहिले त यो हाम्रो जुन नाकको देब्रे साइडको यो नासिका छ, यसबाट बेसरी चाहिँ हामी कति सकिन्छ बेसरी श्वास तान्ने र अन्तमा चाहिँ दाहिने साइडबाट बेसरी फ्याँकिसकेपछि हामी अनुलोम विलोम अन्त्य गर्छौँ। र त्यो कसरी गर्ने भन्ने प्रक्रिया म तपाईँलाई सिकाउँछु। यो प्रक्रिया तपाईँ 10 मिनटसम्म गर्न सक्नुहुनेछ दिनमा र यो बिहानको करिब 8 बजेभन्दा अगाडि गर्नुपर्ने हुन्छ, जति बेला स्वस्थ हावा पृथ्वीमा चलिरहेको हुन्छ। बिहानको वातावरण अत्यन्तै स्वच्छ, सफा, सुन्दर र स्वच्छ हुन्छ। अब म तपाईँहरूलाई सोधेँ, यसरी देब्रे नासिकाबाट बेसरी तानिदिनुहोस्, मुखलाई बन्द गरिदिनुहोस्, दुवै प्वालहरू यसरी छोपिदिनुहोस्, दायाँबाट फालिदिनुहोस्, फेरि यसैबाट बायाँबाट तान्नुहोस्, फेरि बायाँबाट फालिदिने, फेरि बायाँबाटै तान्ने। यसरी तान्दाखेरि तपाईँ कति समयसम्म तपाईँले यहाँ सास रोक्न सक्नुहुन्छ, जति धेरै रोक्न सक्यो त्यति राम्रो छ। यसरी हात पाटिन सक्छ तपाईँहरूको, अर्को हात युज गर्न सक्नुहुन्छ। यसरी बायाँ नासिकाबाट बेसरी तान्छौँ र दायाँ नासिकाबाटै छोड्दै